नमस्कार यहाँ सम्पूर्णलाई। आज चाहिँ हामी एउटा पृथक खालको कुराकानी यहाँलाई पस्कने प्रयासमा छौँ। एउटा अग्रज व्यक्तित्व तपाईँ हेर्दै हुनुहुन्छ अहिले लगभग 3 दशकभन्दा बढी समयदेखि संगीत क्षेत्रमा होमिँदै र नेपाली संगीतको लागि एउटा छुट्टै योगदान प्रस्तुत गर्दै आउनुभएका वरिष्ठ अग्रज देउडा गायक भोजराज भट्टजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
निकै लामो समय, 3 दशकभन्दा लामो समयदेखि संगीतमा हुनुहुन्छ। देउडा संगीतको लागि आफ्नो तर्फबाट पूर्ण रूपमा योगदान प्रस्तुत गर्दै आउनु भएको छ। सो सुरुमा यो देउडा नै गीत गाउँछु भनेर तपाईँले कसरी सोच्नुभयो, यो देउडामा कसरी लाग्नुभयो, यो कुराहरू छोटो रूपमा बताइदिनुहोस् न।
विशेष गरी यो देउडा नै गाउँछु भनेर लाग्नुभन्दा पनि मैले, किनभने म यो सुदूरपश्चिममै हुर्केँ, सुदूरपश्चिममै जन्मेँ र यहाँको लोक संस्कृति देउडा नै हो। त्यस कारणले म पहिला हाम्रो पर्वहरू हुन्थ्यो धेरै जसो अब यो दसैँ तिहारतिर, त्यतिखेर चाहिँ अब जमघट हुने र त्यतिखेर एउटा हाम्रो यहाँ चाहिँ नाटक हुन्थ्यो, पहिला नाटक हुन्थ्यो, ड्रामा, रामलीला हुन्थ्यो र ती रामलीलाहरूमा चाहिँ प्रायः जसो मैले चाहिँ आफ्नो प्रस्तुति दिन्थेँ। म प्राय नृत्य बढी गर्थेँ पहिला। त्यसै ताका अब यो बाजा गाजा यसो बडा इन्ट्रेस्ट लाग्न थाल्यो र मेरो चाहिँ सानैमा 2036 सालतिर मैले गीतहरू गाउन थालेँ।
हजुर।
र यो कसो भने अडियन्सहरूले एकदमै मन पराउन थाल्यो। मेरो गाउँलेहरू इत्यादि जति पनि म सुन्ने दर्शकहरू थिए उहाँले चाहिँ तपाईँको आवाज राम्रो छ भन्न थाले अनि मलाई हौसला हुन थाल्यो।
हजुर।
र मैले त्यही हुन त पुराना गीतहरूमा हिन्दी फिल्महरूका गीतहरू पनि कपी गरेर गाउँथेँ अनि लोकगीतहरू कपी गरेर गाउँथेँ। तर प्रायः जसो कसो भने हाम्रो परिवेशमा यो सुदूरपश्चिमको भाका अति मिठो लाग्ने, किनभने त्यसै परिवेशमा हुर्क्या हुनाले र म धेरै जसो त्यसै देउडाहरूलाई प्र्याक्टिस गर्न थालेँ र त्यो देउडा सबैले रुचाइदिएको कारणले म देउडामै बढी समर्पित भएँ।
अब देउडा संगीत को खास मूल अर्थ के हुन जान्छ?
देउडा भन्नाले तपाईँको के हुन्छ भने डेढ स्टेपमा नाच्दै खेलिने खेललाई देउडा भन्छ र यो अन्तर्गत धेरै विधाहरू छन्। देउडामा पनि विविधता छ। अब एउटा खेलको भाका भयो, होइन, अर्को चाहिँ सिङ्गल एउटा एकल भाका हुन्छ जसलाई ठाडी भन्छ, त्यो पनि देउडामा नै हो।
हजुर।
अर्को चाहिँ तपाईँका हाम्रो फागहरू हुन्छ, अनि त्यसपछि भुवल हुन्छ, त्यसपछि भुवा हुन्छ, अनि विभिन्न किसिमका नृत्यहरू हुन्छन् त्यसमा। अनि यो हुड्केली पनि देउडा अन्तर्गत नै आउँछ।
हजुर।
छलिया भन्ने छ, त्यो पनि चाहिँ देउडा अन्तर्गत नै आउँछ। देउडा भनेको बृहत रूपमा यहाँको एकदमै लोक सङ्गीत हो र यो एउटा सामाजिक परिवेशलाई सँगालेर हामीले गाइने गीत हो र समाजको यथार्थता यहाँको पृष्ठभूमि देखाइन्छ देउडामा।
यो संगीत कति पुरानो छ, यो विषयमा हजुरलाई कतिको जानकारी छ?
देउडा जति हामी पुराना छौँ त्यति नै पुरानो छ। यो त यसको इतिहास त धेरै लामो छ, धेरै परापूर्वकालदेखि हाम्रो जस्तो अस्तित्व रहँदै आएको अवस्था हो र त्यतिखेरदेखि नै देउडा संस्कृति हामीसँगै अट्याचमेन्ट छ यसको र यसलाई अझै हामीले खतोल्न सकेका छैनौँ, यसको गहिराईमा हामी पुग्न सकेकै छैनौँ अहिलेसम्म।
हजुर। पछिल्लो समयको युवा पुस्ताहरूले कतिको यसलाई एडप्ट गर्नुभएको छ, कतिको स्वीकार्नु भएको छ, कतिको यो देउडा संगीतसँगै आफूलाई आफ्नो संगीत करियरलाई अगाडि बढाउनु भएको पाउनु भएको छ यहाँले?
अनि देउडा कस्तो थियो भने पहिला चाहिँ अलिक गाह्रो थियो, मान्छे यसमा लागेर के गर्ने होला, यसको बजार सानो छ, यसको मार्केट यो क्षेत्र चाहिँ एकदमै सुदूरपश्चिम तथा मध्यपश्चिममा मात्रै चाहिँ सीमित छ। तर अहिले देउडाले फड्को मार्न थाल्यो। राष्ट्रिय स्तरमा पनि देउडाका चाहिँ प्रस्तुतिहरू हामीले फिल्ममा पनि देखिसकेका छौँ र यसले अहिले राष्ट्रिय स्तरमा पहिचान बनाउँदै गइरहेको अवस्था म देख्दैछु। र यसमा चाहिँ नयाँ पुस्ताहरूले हाम्रो चाहिँ परिवेशलाई, हाम्रो चाहिँ जुन लोक परिवेश त्यसलाई आधार बनायो भने पक्कै नै यो सबैले रुचाउँछन् जस्तो लाग्छ मलाई र यसमा भविष्य पनि छ जस्तो लाग्छ मलाई।
हजुर। तपाईँको आफैले गाउनुभएको एउटा मनपर्ने देउडा गीतको दुई लाइन सम्पूर्ण हाम्रो दर्शकहरूलाई एकचोटि सुनाइदिनुहोस् न।
ठिक छ, हुन्छ। मैले पुरानो एउटा धेरै वर्ष 30 वर्ष अगाडि गाएको थिएँ, बम्बई जाने रेलगाडीको पहिया गुडन लाग्यो भने, जुन चाहिँ हाम्रो समाजमा हाम्रो यो सुदूरपश्चिमतिर प्रायः जसो मान्छे इन्डियातिर जाने चलन थियो र इन्डिया एउटा समस्याले जान्थे।
हजुर।
त्यतिखेर चाहिँ उनले चाहिँ इन्डियामा गइसकेपछि अर्काको नौकरी गर्दाखेरि आफ्नो घरको सम्झना गरेको, आफ्नो मेलापात गर्दाखेरिको, आफ्नो ठाउँ गाउँको, आफ्नो समाजको, आफ्नो देशको सम्झना गरेको एउटा गीत मैले बनाएको थिएँ, जुन गीत म एक लाइन सुनाउँछु।
हजुर हजुर।
भैया गोरान लाग्या बम्बई जाने रेलगाडीका पहिया गोडान लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला अब छुटन लाग्या। पहाडका डाँडा खोला अब छुटन लाग्यो भनेर एउटा विरह र वेदनाले भरिएको गीत। यो चाहिँ यहाँ सबैको आवाज हो, यो सबैको ढुकढुकी हो। यो गीतसँग सबैको मेल खान्छ। यो समाजले पचाएको गीत अहिलेसम्म पनि मैले प्रायः जसो स्टेजहरूमा गाउँदै आइरहेको छु।
हजुर, अब निकै लामो समय अमेरिकाको बसाइमा पनि रहनु भएको थियो तपाईँ। अमेरिकाको त्यो रहन सहन, त्यो रङ्गीन दुनियाँ, एकदम डेभलप कन्ट्री, सो छोडेर चट्ट छोडेर यहाँ आउनु भएको छ। सो त्यो छोड्न सजिलै सक्नु भएको हो कि या सुदूरपश्चिमको सुन्दर मायाले गर्दा?
वास्तवमा भन्ने हो भने मान्छे के हुन्छ, सबैको चोइस जो छ नि फरक फरक हुन्छ।
हजुर
मेरो पनि एउटा फरक चोइस हो। म आफ्नो गाउँ नै राम्रो मान्ने मान्छे हो, आफ्नो ठाउँ नै, आफ्नो भाषा नै राम्रो मान्ने मान्छे हो। मैले त्यो तडक भडक भन्दा मेरो त्यहाँ कुनै परिचय छैन। म एउटा सामान्य कारिन्दाको हिसाबले एउटा अस्तित्वविहीन भएर बस्नुभन्दा त जुन ठाउँमा मैले आफ्नो लागि मात्रै नभइकन मेरो देशको लागि, मेरो समाजको लागि, मेरो आफन्तको लागि मैले चाहिँ आफ्नो केही न केही प्रतिभा छ भने मैले प्रयोग गर्नुपर्छ भन्ने मान्यता राखेर म यो देशमा फर्केर आएँ।
हजुर हजुर
मेरा केटाकेटीहरूदेखि लिएर मेरो समाज, आफन्त, मेरो देशमा मैले केही केही एउटा इँटा थपे जस्तो मलाई लाग्छ र म यहाँ आएर धेरै खुसी भएँ। र त्यो अनुभवको कुरो हो। मैले अमेरिका कस्तो रहेछ, त्यहाँको समाज के रहेछ, त्यो छुट्टै किसिमको छ, त्यसको लामो वृत्तान्त छ, मैले छोटकरी भन्न सक्दिनँ होइन।
हजुर
तर मलाई यहाँ जति आनन्द आउँछ अन्य कहीँ पनि आउँदैन अरूको देशमा।
हजुर।
म यो देशमा आमा बुवा, मेरो परिवार, सबै कुराहरूको जुन माया मैले पाएँ त्यो म विदेशमा गएर पाउँदैन।
कति एउटा गीत यहाँले अहिलेसम्म रेकर्ड गरिसक्नु भएको छ?
मैले ठ्याक्कै भन्नुपर्दा 200-300 ठ्याक्कै त मलाई थाहा छैन। मैले धेरै एल्बमहरूमा पनि गाएँ, 20-21वटा त मैले आफैले एल्बम बनाएँ।
हजुर हजुर हजुर।
मैले 51देखि 50देखि मैले एल्बम बनाउन सुरु गरेँ। 46मा मैले गीत रेडियोमा दुईटा रेकर्डिङ गरेका थिएँ र त्यही 300-400को हाराहारीमा बनाएँ।
अब पछिल्लो समय अब कुनै एउटा नयाँ गीत रेकर्ड गर्ने मुडमा हुनुहुन्छ कि हुनुहुन्न?
मैले अहिले प्रोग्रामिङ गरिसकेको छु।
हजुर।
एउटा राम्रो प्रकारको सायद 1 महिना 1.5 महिनाभित्र छिट्टै नै आउँछ होला।
अब देउडा सङ्गीत र सुन्दर सुदूरपश्चिमको लागि सम्पूर्ण नेपालीलाई के आग्रह गर्न चाहनुहुन्छ छोटो रूपमा?
म सबै आम मेरा दर्शकहरू सबैलाई म के भन्न चाहन्छु भने देउडाको अझै गहिराई र महत्त्व नबुझ्ने हाम्रो पूर्वतिरका साथीहरूलाई पनि एकैचोटि देउडा सुनिदिए यसको मर्म, यसको गहिराई, यसको आनन्द छुट्टै प्रकारको छ, यसलाई बुझिदिए हुन्थ्यो। एकचोटि देउडा सुनिदिनु होला। र देउडामा हाम्रा सुदूरपश्चिमका साथीहरूलाई भन्न चाहन्छु, आफ्नो परिचय यो देउडाले ल्याउँछ र हाम्रो एउटा एक ढिक्का बनाउने जमर्को जहिले पनि गरिराखेको हुन्छ। देउडालाई माया गरिदिनु होला भन्ने मैले यति आग्रह गर्न चाहन्छु।
त्यसको लागि अझ भिजिट नेपाल 2020 चलिरहेको सन्दर्भमा पूर्वका साथीहरूलाई देउडालाई नजिकबाट निहाल्नको लागि स्वागत कसरी गर्नुहुन्छ यो क्षेत्रमा?
म एकदमै यसमा चाहिँ म साह्रै नै यो अति राम्रो चाहिँ तपाईँले कुरा भन्नुभयो। सम्पूर्ण साथीहरू हामी नेपाली हौँ, हाम्रो यो संस्कृति नेपालकै संस्कृति हो। देउडा भनेको कुनै अर्को होइन, नेपाली संस्कृति नै हो। यसलाई माया गरिदिनु होला। हामी नयाँ नयाँ प्रस्तुति दिनेछौँ। यसमा भएका रहस्यहरू हामी समय समयले यो चाहिँ यहाँहरूलाई अवगत गराउनेछौँ। देउडा यति रमाइलो छ, यस्तो राम्रो छ भन्ने एकचोटि चासो लिइदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद भोजराज भट्टजी। सो आगामी दिनमा अझ यहाँका मन्त्रमुग्ध बनाउने देउडा सङ्गीतहरू सुन्न पाइरहँ। धेरै धेरै धन्यवाद।
धन्यवाद।